भावमा जे चाहिन्छ हामी त्यही दिउँला। सत्य भएर आफ्नो थानी मानी बस्दिनु, दुःख पीर कष्ट सङ्कट नदिनु भगवान। छोडिदेऊ बालबच्चाको जीव जीवनमा दुःख पीर कष्ट नदेऊ ल, छोडिदेऊ, छलकपट नगरिदेऊ ल, छोडिदेऊ ल, आफ्नो थानी मानी बस ल, ल थानी मानी छोडिदेऊ ल, बस है, चुप्पो लागेर बस, दुःख पीर कष्ट नदेऊ, सङ्कट नदेऊ, पाप लाग्ला शराब लाग्ला तिमीलाई, भगवान विष्णु भगवान बुद्ध भगवान ब्रह्म भगवान शिव भगवानको शराब लाग्ला तिमीलाई। यसरी दुःख पीर कष्ट दिनु पाउँदैन। भयो होला गल्ती बालबच्चाबाट थानी मानी भएन होला, मानभाव भएन होला, मान्यो मैले, गल्ती भयो होला पूजा आजा गर्दाखेरि बाबुबाजे पुर्खाले मान्यो गुन्यो, तर बालबच्चाले जानेन, थानी मानी गर्न जानेन, मानभाव गर्न जानेन, थानी मानी भएन होला, मानभाव भएन होला। हे कल्याण धामी धमेनी, हे ज्यामलुङ ठाकुर राजा ज्यामलुङ ठाकुर रानी अगुवारी पछाडि, हे रक्तै सिकारी, हे रक्तै बिजुवा बिजुवानी, हे बनझाङ्ग्रे गुरु बनझाङ्ग्रेनी गुरु, हे 33 कोटी नागराजा नागरानी, हे 33 कोटी देवी, कोटी कोटी प्रणाम छ भगवान। पाप लाग्ला भगवान, शराब लाग्ला बालबच्चाको जीव जीवनमा दुःख दिएर पीर दिएर कष्ट दिएर सङ्कट दिएर हानि नोक्सान होला भोलिको दिनमा ठुलो ठुलो, तिमीलाई पनि पाप लाग्ला ठुलो ठुलो, भगवानको शराब लाग्ला भगवान तिमीलाई खुसीको साथमा छोडिदेऊ भगवान, तिमीलाई बाचा भयो ल, 3 सत्य 3 बाचा 7 सत्य 7 बाचा वचन आयो भगवान, सातै सत्यको सातै बाचा सातै वचन आयो भगवान, तिमीलाई छोडिदेऊ बाला चेलाको जीव जीवनमा दुःख पीर कष्ट सङ्कट नदिनु भगवान, तिम्रो थानी मानी गरिदिनेछ, हामी मान भाव गरिदिनेछ, यो बाचा भयो ल, छोडिदेऊ। छोडा हो, जागित्र हो, वायु मसान हो, हो वायु प्रेत हो, मसान हो, जागित्र हो, काँचो वायु हो, हो को खोइ त आएको?
त्यो चाहिँ नाग भयो होइन, देवी।
यो हो के हो? होइन नि, हो यो नै हो, यो हो नि त जडी चाहिँ नि
होइन, यो एक मात्रै हो। बोक्सी होइन।
कहाँ हुनु?
कुल।
कति हो? 1 2 3 9 10 1 10 1मा के थियो? सानो 10 र 1मा के थियो अरे?
कुल हो।
कुन हो?
ल सत्य भएर आफ्नो थानी मानी बस्दिनु ल, दुःख पीर कष्ट सङ्कट नदिनु ल। के चाहन्छौ अब? बाल बच्चालाई मार्ने हो यतिकै? मार्नै आएको होइन हो? देवीहरू डेन्जर छ, कुल कुल्यानभित्रको आइतबार नाग छ, नाग देवी छ, डेन्जर गरेर कुलभित्रको त्यही भएर एकदम सङ्कट पार्यो, मान्छे लास्टै कमजोर पारिसकेको छ नि पुरो।
कति वर्ष भयो यस्तो भएको?
यस्तो भएको 2-3 वर्ष भयो।
2-3 वर्ष। ए बेचारा।
कुलदेवताहरू खराब चालले चाहिँ चलेको छ, कुलको देवी र नाग।
बुवा हो।
बेनाछु।
कहाँदेखि?
ज्यामजिङको हेरी मूल डाँडा थाहा हुन्छ तपाईँलाई?
के थाहा नहुनु,
हो, मूल डाँडा।
यो चकमकै
हजुर,
अस्ति गएन हामी त्यता।
मूल डाँडा,
कालीघाट ढाडे माथि।
ढाँडा माथि मूल डाँडा भन्ने ठाउँमा।
कुलको कुरा गर्ने बित्तिकै छोडिदियो त
लैजा न
तपाईँको सबैभन्दा बिग्रेको कुलभित्रको देवी, घर गृह कुलबाट मानेको देवी अनि नाग र आइतबार बिग्रेको छ दह्रो गरेर।
ऊ त छैन छोटो।
तपाईँलाई यी भगवान शिव, यी दुनियाँ परमात्मा यी केही छैन, तपाईँको कुलभित्रको मेन देवी, बाबुबाजे पुर्खाले मानेको घर गृहबाट मानेको देवी, आइतबारे र नाग तीन थरी छ। यो तिनटालाई तपाईँले ठाउँमा राख्ने बित्तिकै तपाईँ खुल्ला हो, कामदैन जीव जीवन, कहीँ दुःख पीर कष्ट दिँदैन, सङ्कटै दिँदैन।
यो तपाईँलाई छर्लङ्ग भन्नु पर्दाखेरि
के भएर बिग्रियो तपाईँहरूले किन मानेन यो चिजहरूलाई?
यो 3 वर्ष अस्ति साउनमा 3 वर्ष पुगेर 4 वर्ष लाग्यो है। के भयो भने म काठमाडौँ बस्थेँ, साउने सङ्क्रान्ति त्योभन्दा अगाडि मासु मांस जाँड रक्सी जे पनि खाने भयो।
लैजा न लैजा पछि।
त्यहाँदेखि साउन महिना थियो, साउन महिना 1 गते साउने सङ्क्रान्तिको दिन अब दिदीहरू पनि उतै हुने, सङ्क्रान्ति मान्न गइयो अरे, त्यो राँगा सुँगुर भैँसी अब खाइयो नि होइन।
ल ल। नबिना।
1 गतेको दिन। 2 गतेको दिन आफ्नै कोठामा ल्याएँ दिदीहरूलाई, खाएँ। खाएपछि भोक सुन्नियो क्या अनुहार। अनि काठमाडौँमै सुन्नियो, सुन्निएपछि अनि 3 गतेको दिन होइन जानु पर्यो माताकोमा भने काठमाडौँतिरै। माताकोमा गएँ। माताकोमा गएर जोखना यसै गरेर चामल लिएर गएको थिएँ। चामल लिएर गएपछि एकैचोटि काम छुट्यो क्या मलाई त्यहीँ।
काम छुट्यो। काम छुटेपछि लु त मासु मांस जाँडसी खानु छोड भन्नुभयो उहाँले। 3 वर्ष साउनमा 3 वर्ष पुगेर 4 वर्ष भयो म केहीको मासु मांस जाँडसी केही खाँदिनँ है।
ब्रह्म पार्दिहालेछ।
त्यो त के थाहा, त्यहाँ
के आयो भन्नु त नि माताले तपाईँले खासमा यो?
त्यो केही कुरा भएन। त्यहाँदेखि मासु मांस जाँडसी खान छोडेपछि अनि त्यत्तिकै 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 गर्नु थाल्यो। अनि त्यहाँदेखि अस्ति 3 वर्ष पछाडि चाहिँ अनि त्यो बलिटारमा माता हुनुहुन्छ है, त्यहाँ गएँ।
थाहा छ मलाई बल्टा।
त्यहाँ गएपछि लु देवी देवता आएको छ तपाईँको शिरमा, यसो पूजा गर्नु भन्नुभयो। त्यो फोटोहरू भगवान्को फोटोहरू ल्याएर टासटुस गरेँ। गरे पछाडि अनि तपाईँलाई उत्राउनु आँटेको हो, उतार्नुपर्छ, तपाईँलाई देवी देवता आउनु भएको छ भन्नुभयो। त्यहाँदेखि उ गर्नु पूजा गर्न थालेँ।
थाल्यो।
पूजा गर्न थालेपछि आफू पूजा गर्नु बसे पछाडि पूजा गर्दै गयो, आँखा चिम्लेर ध्यान गर्न थाले पछाडि अनि त्यत्तिकै त्यो आफसे आफू अब केले हो त्यो जान्दैन, आफू त त्यो अन्जान मान्छे, त्यो हात सात बनाउनु गर्ने अनि कपाल यति यति लामो पाल भन्ने, हातले नै है दारी नकाट भन्ने, त्यस्तो हुन थाल्यो पूजा गर्दा गर्दा।
ओ नकाड भन्ने
अनि म बलिटारमा डेली जान थालेँ माता कहाँ, कामदा काम कमाउनु थालेँ त्यहाँ माताकोमा बेसमारी।
माता कहाँ? बल्टारको त्यो भर्खरको माता होइन त?
अनि उतार्छु। अनि उहाँको जो गुरु उहाँ काठमाडौँमा हुनुहुँदो रहेछ, अनि त्यो गुरुले पनि हेर्न थाल्नुभयो उहाँबाट,
हो थाहा छ मलाई। तामाङै छ नि होइन गुरु चाहिँ?
होइन भट्टराई रहेछ।
ए भट्टराई रहेछ है, नत्र अर्को तामाङ पनि छैन।
अनि त्यहाँदेखि मलाई काठमाडौँ बोलाउनु भएको थियो उत्रिनुलाई। त्यहाँ खोइ अब केले भएको, त्यो नराम्रोले भएको राम्रोले भएको मलाई थाहा भएन, म अन्जान मान्छे। बलिटारमा बेसमारी बगाउनु भएको। अनि असारको गुरु पूर्णिमाको दिन उत्रिने भनेर पनि भनेको है बग्दाखेरि। अनि त्यो गुरु पूर्णिमाको दिन उत्रिने भनेपछि त्यो माताले, त्यो भर्खरको माताले उतार्नु नजान्दो रहेछ मान्छेलाई। अनि नसक्ने भइसकेपछि काठमाडौँ जानुपर्ने। काठमाडौँ जानलाई अनि उहाँको त्यो माताको गुरुले चाहिँ के भन्नुभयो भने त्यो ढ्याङ्ग्रो त्यो
झाँक्री पनि आउँछ।
पुरानो।
बग्दाखेरि के भनेर बगेको थियो भने
को झाँक्रीहरू नाच पनि।
अँ।
नौवटा घन्टी, नौवटा त्रिशुल, नौवटा कलश के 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 त्यस्तै गरेर बगेको थियो क्या त्यो बेलामा बलिटारमा बगाउँदाखेरि। अनि ढ्याङ्ग्रोहरू ठुलो ठुलो दुईवटा त्रिशुल फलामको अनि महादेव त्यो राखेर त्यो दिनुपर्छ भनेर बगेको थियो त्यो बेलामा। अनि असारको गुरु पूर्णिमाको दिन उत्रिने भनेर बगेको।
उत्रिने ठिक।
त्यहाँदेखि उहाँ काठमाडौँ जानलाई तपाईँको त्यो दियो बाले पछाडि निभाउनु हुँदैन रे, यो त थाहा भएन अब के गर्नुपर्छ।
ओहो।
काठमाडौँबाट गाडी रिजर्भ गर्दा ओर्दा जम्मा 2-2.5 लाख रुपियाँ लाग्छ अरे भन्ने कुरो आयो।
गुरुले उहाँबाट आउनको लागि
जहाँ उत्रिनु ओर्नु यताउता गर्नलाई 2-2.5 लाख रुपियाँ लाग्छ भनेपछि अनि हाइबालो थेक्चियो अनि
साध्यै पैसा छैन भने
अनि त्यत्तिकै त्यत्तिकै बस्दा बस्दै बस्दा बस्दै त्यो पूजा गरेको छु। मलाई कहिलेकाहीँ त्यो पूजा कोठामै, आफ्नो पूजा कोठा घरमा छुट्टै ठाउँमा बनाएर पूजा गरेको छु। त्यो कमाउँछ मलाई, त्यहाँ पनि कमाउँछ। त्यो अब त्यो केले हो कसो केले हो कसो केले हो केले हो त्यो थाहा हुँदैन। आफू ध्यान दिएर पूजा गरेको हुन्छ। त्यो हातको सानले कपाल लामो पाल नकाट, दारीहरू नकाट भनेर त्यो उतैबाट केले सिकाएको, त्यो राम्रोले सिकाएको नराम्रो सिकाएको म जान्दैन। त्यही भन्नेको उसले नै अनुसारले नै मैले कपाल नकाटेको, दारी नकाटेको। ल त्यो चाहिँ सत्य असत्य म जान्दैन।
कहाँ सबै फटा कुरा गरेर या दुनियाँ दिमाना बुढेसकालमा जिन्दगी थेचारेको छ पछारेको छ।
यस्तै गरी यो कमाउने हो।
हुँदैन, होइन नि। देउता चाहिँ देउतै हो, तपाईँको बिग्रेको देउता भयो क्या। ल भन्नु नि, तपाईँले आइतबारे मान्नु भएको चाहिँ छैन?
आइतबारे हामी मान्नु चाहिँ मानिरहेका छौँ। त्यो बाख्रा साख्रा ब्याउँदा दिने त हो नि, गाई साई ब्याउँदा दिने त हो नि, हामी दिन्छौँ, हामीले दिइरहेछौँ।
त्यो अब कस्तो तरिकाले गर्नु भएको छ त्यो एक
नाकलाई हामी एउटा नाक धाप खेतै छ, त्यो खेतमा हामी ठुलो ठुलो पुर्नेहरूमा लगेर त्यो के के दुध चढाउँथ्यो, लाभाहरू चढाउँथ्यो, अनि अगरबत्ती सालधुप गरिरहेछ।
अहिले गरिरहनु भएको छ। अर्को कुरा देवी तपाईँको घर गृहबाट मान्ने देवी काहीँ छ कि छैन त्यहाँ तपाईँहरूको गाउँठाउँले मान्ने?
गाउँठाउँले मान्ने देवी त थियो, त्यो चाहिँ अहिले मान्न छोडेको छ है।
कहाँनिर छ?
त्यो घरदेखि अलि मुनिपट्टि थियो।
मुनिपट्टि। अहिले मान्नु भएको छैन?
त्यो मान्न, त्यो जो मान्ने मान्छे मरेपछि छोड्या, त्यो अर्कै धामीले मान्थ्यो, त्यो धामी मरेपछि त्यो सबले छोड्या मान्नु।
तपाईँले सपना दिँदैन थियो घरिघरि कहिलेकाहीँ?
त्यस्तो त केही पनि गर्थेन मलाई।
त्यही बिग्रिरहेको छ है सब। त्यस्तो छ त खेला त यहाँ त। तपाईँको आइतबारे पूजा गर्ने बेलामा आफैले गर्नुहुन्छ?
पहिला त आफैले गर्थ्यो, 3 वर्षदेखि चाहिँ मैले त्यो पूजाआजा केही पनि गरेको छुइनँ। छोरालाई बाउ छोरा पठाउँछु, हजुरबा नाति।
तपाईँले गर्दा कसरी गर्नुहुन्थ्यो ल तपाईँ त्यहीँ बसेर ल मलाई भन्नु त।
देउता ढुङ्गाको देउता न हो आइतबारे पूजा गर्दा ढुङ्गाको देउता राख्ने, अनि भाले पोथी आइतबारेलाई भाले पोथी कुखुरा
कस्तो कस्तो गरी गर्नुहुन्थ्यो? यहाँ त थान भयो ल, यता तपाईँ त्यसरी बस्ने, यता थान राख्नुहुन्छ।
थान
कतिवटा ढुङ्गा राख्नुहुन्छ?
दुईवटा भाले पोथीलाई दुईवटा मात्रै राख्छौँ हामी, जहिले पुर्खैदेखि त्यसरी राखेको।
दुईटा, जम्मा दुईटा मात्रै? ए, अनिखेर दुईटा राख्छौँ। तपाईँले अब ल भन्नुहोस्, भाले पोथी कता कता काट्नु?
एउटा भाले एउटा पोथी, दाहिनेतिर भाले काट्छौँ, देब्रेतिर पोथी काट्छौँ।
दाहिने भन्नाले कस्तो छुट्याउनु?
जस्तै हात यसरी यसरी बस्दाखेरि यतापट्टि देउता बनाएको, त्यतापट्टि भाले, यतापट्टि पोथी काट्छ, त्यस्तै गरी काट्ने, त्यस्तै गरेछ।
हो, त्यही हुँदाखेरि तपाईँले देउतालाई त्यसरी भाले पोथी आइतबारले दिँदाखेरि दाहिने तपाईँको यतातिर होइन?
त्यो मिस्टेक हो।
ल भन्नुहोस्, अब तपाईँले यहाँ एउटा कागज दिएँ मैले, तपाईँले दाहिने ल्याप चाहिँ कता हान्नुहुन्छ अब? ल अहिले हानेर देखाउँ त कसरी हान्नु।
त्यो त ख्यालै गरेको छैन यार।
दाहिने देब्रेतिर।
दायाँ बायाँ भनेर आउँछ अनि
दाहिने देब्रे ल्याप चाहिँ हान्दा कसरी हान्नुहुन्छ यहाँ विचार गर्नु।
दायाँ त यता पर्दो हो नि होइन र?
ओहो, त्यही भएर भाले पनि यतै पर्छ,
त्यसै गर्थे है हामीले पूजा गर्दाखेरि चाहिँ।
आइतबारेको भाले यतै पर्छ। अब म यता बसेपछि म त देउता भयो नि त, तपाईँले भाले दिने भयो मलाई, म आइतबारे भएँ, तपाईँले भाले दिने भयो मलाई।
दाहिने पर्छ है।
अब भाले दिँदा त मैले त यता पो खाने भयो त दाहिने त, मेरो हात त दाहिने यता पऱ्यो नि त, तपाईँको देब्रेतिर देउताको दाहिने पऱ्यो होइन? हो, त्यसरी बिग्री आयो आइतबारे।
बुढा र बुढी, बुढीलाई बुढा परेछ।
नाग पूजा गर्दाखेरि ल के के गरी लाभा बनाउनुहुन्छ तपाईँहरूले? साल धुप दिनुहुन्छ, गाईको दुध दिनुहुन्छ, के को दिनुहुन्छ?
गाईको
भनेपछि सबै कुरा नाग बनाएर बन्दोबस्तले गर्नुहुन्छ, चित्र सित्र बुनेर।
चित्र त बनाउँदैन, गोबर, गाईको गोबर लान्छ, अनि अलिकति लिप्यो, अनि त्यही माथि त्यो लाभाहरू चढायो, त्यहाँदेखि अनि त्यो धुप कोइला राख्यो, अनि दुधहरू चढायो,
कोइला, दुधहरू चढाउने,
सिन्दुरहरू।
सानसानो खुबिल्डा बनाइदिन्छ,
सिन्दुर फुलहरू कति चढाउने,
सिन्दुर फुलहरू लग्यो चढाइदियो, त्यति।
त्यो भएरै बिग्रियो।
अरू त केही गर्दैन हामी, त्यो नाग साग त बनाउँदैन हामी।
नागलाई गोबरले लिपेर ठाउँमा चल्दै चल्दैन, नाग पूजै चल्दैन, बुझ्नुभयो नि? नागलाई तपाईँले गोबरले लिप्नु भयो भने नि नागले त्यहाँ पूजा खाइएन, नाग बिग्रियो। नागलाई गोबर भनेपछि सहँदैन, नाग त्यस्तो जाति त हो, बुझ्नुभयो नि? नागलाई रातो फुल, रातो सिन्दुर अनिखेर गोबरले लिपेको। अझ तपाईँहरूले त अब त्यहाँ खोबिल्डो बनाएर अझ गोबरकै बनाउनुहुन्छ होला होइन, दुध चढाउनु होइन?
कोपिल
हो, त्यो भए चाहिँ झन् डेन्जर हो, खुङ्कार बिग्रिन्छ झन् नाग देउता झन् बिग्रिन्छ। अब त्यहाँ तपाईँहरूले मानिरहेको कुन देवी थियो त्यहाँ घरमुनि? तपाईँले अहिले मान्नु छोड्यो, त्यहाँ बलि दिन्छ दिँदैन थियो?
त्यो त थाहा छैन है मलाई, छोडिसक्यो। बलि दिन्थ्यो,
पाठी
बोका पाठी पर्या हो कि के हो,
दिन्थ्यो, धामीले छोडेपछि छोड्नुपर्छ
छोड्यो, धामी मरिगयो, मरेपछि छोडिसक्यो।
हो। त्यही तपाईँको शरीरमा अहिले बड्केर आउने नै उही नै मेन चाहिँ, मेन देवी आयो, आइतबारे बिग्रियो, नाग बिग्रियो। यी तिनवटा चिज सपार्ने बित्तिकै न दारी पाल्नु पर्यो, न कपाल पार्नु पर्यो, न झाँक्रीलाई 2-3 लगाइदिएर गाडी रिजर्भ गरेर उत्रिनु पर्यो। उत्रिने मान्छेको शैली, उत्रिने शैली देउताको शैली, उत्रिने देउताको भाषा छुट्टै हुन्छ। तपाईँलाई कहाँ हातको चाल गर्दा यति ती पाल, यति ती पाल, यस्तो त्यस्तो कहिल्यै भन्दैन।
हो, त्यसै गर्छ हातको सानले।
आएपछि आइगयो नि। हाम्रो बाबुबाजे पुर्खाले मानेको, अब तपाईँको लु भनौँ न एउटा उदाहरण राखौँ, बाबुबाजे पुर्खामा भएको बाबुबाजेले खेल्ने कुनै देवी देउता आए पनि बाउबाजे नै अब झाँक्री थियो, स्वर्गवास नभएर चाहिँ आयो शरीरमा खेल्नु नाति छोरा पलातीको जिउमा होइन। त्यो आउँदा नि उसले बोलेरै आउने हो। तिनीहरू आउँदा त झन् त्यो त के तपाईँको भगवान शिव त के भगवान शिवको बडा भएर आउँछ। त्यस्तो झाँक्रीहरू उत्रेर आयो भने त कसै कोही नै चाहिँदैन गुरु, एउटा दियो दिने एउटा मनुष्य गुरु चाहियो, त्यति हो। तपाईँको शरीरमा जति पनि हो सबै छल। यी मासु मांसु खाना नदिने तपाईँ म कामेको मात्रै होइन क्या, तपाईँको गोठ क्रियामा घर क्रियामा पनि विचार गर्नु धेरै नक्सामा विचार गर्नु। त तपाईँ पशु चौपाई पाल्नुहुन्छ होला होइन, बाख्रा भैँसी गाई पाल्नुहुन्छ होला, राम्रोसँग विचार गर्नु, बालबच्चा घर गृहमा विचार गर्नु। तपाईँ मात्रै कामेको छैन क्या, अन्यलाई पनि यसले ठुलो धक्का दिइरहेछ। बिग्रेको देउता त हो, यसले त ढाड खाने, टाउको दुख्ने, पेट खाने, घुँडा दुख्ने, हातखुट्टा पक्रिने, रिस उठाउने, झगडा गराउने, हतियारबाट हान्ने, पशु चौपाए जति राम्रोसँग अगाडि बढाउनु खोजे पनि नबढ्ने, यी सबै इत्यादि चिज तपाईँको घरमा छ। र सँगसँगै तपाईँलाई यो अत्याचार र अन्याय भएर आइसकेपछि सबै बिग्रेर गर्नु चाहिँ गर्नुभयो, तर लत्थलिङ्गो चालले गर्नुभयो क्या तपाईँहरूले। त्यो भएपछि एकैचोटि यो बम पड्केको जस्तो ब्ल्याङ्गै भयो, एकैचोटि पड्केर आएपछि थेक्नु सकेन। बम पड्केपछि त जताभावी झिरिप्पै हुने भयो, त्यो झिरिप्पा हुने जति चाहिँ तपाईँको शरीरमा पर्यो अहिले। बेकारमा यो दारी जुङ्गा पाल्ने मासु मङ्सु न केही होइन।
3 वर्ष पुरा पुगेर 4 वर्ष लागिसक्यो मासु मांस नखाएको।
ल तपाईँ विचार गर्नु, ल तपाईँ मगरको छोरो होइन त, बाल्यकालदेखि नै सुँगुरको मासु छ खाएको व्यक्ति, राँगेको मासु खाएको व्यक्ति, माछा खाएको व्यक्ति, लसुन प्याज जाँड रक्सी भकुरेको हो कि होइन?
खाएको मान्छे, खाएको व्यक्तिमा, खाएको व्यक्ति तपाईँको
हामी म त अलिक बच्चा यही त हो नि।
त्यही त भने,
अनि अहिले आएर चाहिँ कहाँको शिव र देवी नाग भगवान आयो त शरीरमा, यति फोहोर मैला शरीरमा आउँदा त लु सानो 9-10 वर्ष उमेरमा आइहाल्थ्यो नि, त्यो खोला खोला कुदाइहाल्थ्यो नि।
त्यही त भने त छक्क परिरहेछ क्या यहाँ।
यो होइन क्या दाजु, तपाईँ भ्रम जति पनि अहिलेसम्म कुदिरहेछ भ्रममा कुदाइरहेछ तपाईँलाई यो चिजले, बिग्रन्ती भ्रम, देवी देवता बिग्रियो। अब तपाईँले सपार्नु पर्यो नम्बर 1 देवी मान्छु भनेर। ल त्यो देवी मान्छु भन्ने बित्तिकै फ्याट्टै तपाईँको यो कामसम्म आफ्नै ठाउँमा बस्छ। अनिखेर अलिकति मथर हुँदै आउँदा नाग मान्छु भन्नु पर्यो, अनिखेर आइतबारे यी तिनवटा चिज ठाउँमा राख्ने बित्तिकै तपाईँको बाल बच्चा धन धन पशु चौपाई घर गृहस्थी तपाईँको जीवन आनन्दको जीवन ढुक्क जस्तो पहिला थियो त्यस्तै। अनिखेर फेरि पड्काउनु थाल्ने हो ड्याङ्क चारजना त हान्नै पर्यो होइन, हुर्रे खाइरहेको मान्छे हो। त्यो तपाईँको घर गृहबाट त्यो देवी मान्दाखेरि जानुहुन्थ्यो नि पहिला पहिला त,
जाने जाने
हो त्यही भएर पहिलिरहेछ। गाउँठाउँ सबैलाई त्यसले दुःख चाहिँ दिइरहेछ होइन, तपाईँलाई चाहिँ आफ्नो घरको पनि बिग्रियो क्या, यही माथि जमर्किदियो। बाहिरको यस्तो हुन्छ, हाम्रो घर गृहमा कुनै धन पैसा चोरी हुनु छ भने हाम्रो सन्तान ल हाम्रो शाखा सन्तान, हाम्रो वंश, हाम्रो अथवा थाहा भएको मान्छे संलग्न नभई चोरले चोर्दैन। तपाईँ विचार गर्नु, बाहिरको चोरलाई हाम्रो घरमा कति सुन कति चाँदी कति पैसा के थाहा, थाहै हुँदैन।
के थाहा,
हो बाहिरको देवी भयो त्यसै रिसाइरहेको थियो, तपाईँ आफ्नो घरको पनि रिसाएर दुश्मनी भयो, अनि सबै मिलेर घाँडाघुँडो पक्रेपछि तपाईँलाई पक्रिने कारण यही के त, केडियामै भिरमा पारेर डाङडुङ फुटाउने हो कि गाडीमा चेप्ट्याउने हो कि रुखबाट झार्ने हो कि यसरी हेरेर भनेर उफार्ने। यो हेरेर उफार्नुको मतलब चाहिँ के हो भने अब तपाईँले त्यस गाउँठाउँमा त्यो देवीलाई अब गाउँले मानुस् नमानुस् मतलब भएन, गाउँको कुरै छोडिदिनु। अब तपाईँले मान्नु नदिनु, पोका नदिनु, पाखी नदिनु, एक जोर परेवा त्रिशुल घन्टी फुलपाती चढाउनु। वैशाखी मङ्सिरमा मान्नुहुन्थ्यो पहिला तपाईँले सक्नु,
वैशाखी पूर्णिमा हो कि के हो, त्यस्तै के हो।
वैशाखी पूर्णिमै होला, वैशाखी पूर्णिमा मानिदिनु, उहाँलाई भेटी उठाइदिउँ। अब आउने वैशाखमा तपाईँले मान्नु। जहाँ अब एउटा त्रिशुल किन्दा 200 जति पर्छ, एउटा घन्टी 100 रुपियाँमा आउँछ, त्रिशुल घन्टी चढाइदिनु, तपाईँको जीवनको भलाइ ठुलो हुन्छ। नाग देवतालाई पूजा गर्ने म तरिका सिकाइदिन्छु। अब नाग देवता उ गर्दा तपाईँहरूले मकै कि धानको बेलामा दिनुहुन्थ्यो?
मकै बेलामा दिन्थ्यो
मकैको बेलामा होला, मकैको बेलामा उठाउने बेलामा धुमधामको साथमा उहाँलाई पूजा आजा, गोबर छेउ नपार्नु, शत्रु हो गोबर भनेको नाग देवताको शत्रु हो, गोबर भनेको शत्रु हो नाग देवताको है।
गोबर चाहिँ गोबर लगाएर पहिल्यैदेखि त्यस्तो गर्थ्यो अरे बाकै उदेखि।
नाग देवताको शत्रुलाई मिसकट भएपछि त्यही माथि दुध चढायो, सिन्दुर चढायो, झन् भदभुङ्गा बर्बाद भयो।
हेर्नु, एउटा भूमि देवता, एउटा जलको भूमि देवता हो नाग देवता, सफा देवता, कि जलबाट मात्रै कि पानीबाट मात्रै र सेतो फुलफाल मिठाईबाट मात्रै पूजा हुने चिज, दुधबाट मात्रै। रगतको बलि नचढाउनु, त्यसरी गोबर नचलाइदिनु, तपाईँहरूले रातो फुल सिन्दुर ध्वजा नचलाइदिनु र चोखो निदो गरेर र नाग भोलि नाग पूजा मकै धुप गर्नु छ भन्दा आजदेखि नै जाँड रक्सी नखाइदिनु, मासु मांसु नखाइदिनु। जाँड रक्सी पनि ठुलो शत्रु हो नाग भगवानको लागि। अनि त्यसरी पूजा गर्नु। आइतबारेलाई तपाईँले भनेको जस्तो दाहिने त यता हुनुपर्ने, कसरी यता भयो भनेको जस्तो हो। देब्रे दाहिने सिद्धि बिग्रियो त्यहाँ है। उहाँलाई पनि देब्रे आफूले दाहिने हेऱ्यो, यतै हो दाहिने भनिदियो, तर उसको दाहिने भएको अर्कोतिर थाहै छैन हो।
आफूले चाहिँ दाहिने हेऱ्यो नि, आफ्नो हात चाहिँ दाहिने हेऱ्यो।
त्यो भयो। अनिखेर आइतबारेलाई जम्मा 5वटा ढुङ्गा चाहिन्छ। एउटा यहाँ भाले पोथी खान्छ, यहाँ एउटा बार हुन्छ। भाले पोथीको उनीहरूको बुढाबुढीको बलि दिने बेलामा खुकुरी मार्नुपर्छ, जुठो खाँदैन। अनिखेर यहाँनिर अर्को उसको अगाडि पछाडि हुन्छ बिजुवाहरू, सिकारीहरू, ठाकुरहरू, झाँक्रीहरू, देवीहरू, उहाँहरूलाई धुप छुट्टै दिने। त्यो गरेपछि तपाईँको जीवनमा दुःख पाउनुहुन्न, तपाईँको जीवन तुरुन्तै फिर्छ। अहिले त तपाईँले त पुरै शिव भगवान बनाएर कुदाइरहेछ।
साध्यै कुदा होइन
शिव भगवान जता सिधै अनि के गर्नु?
6 वर्ष भयो फेरि।
अनि 6 वर्ष भयो शिव भगवान। यहाँ हामी दिन रात तपस गर्दा केहीको मासु नखाएर दिन रात तपस गर्दा जहाँ रक्सी नखाएर त शिव आउँदैन कहिल्यै। हो के के आइबस्छ। तपाईँ मगरको बच्चा हो, बाल्यकालदेखि बुङ्गुर सुँगुर खाएको व्यक्ति हो होइन?
खाएको मान्छे हो।
जाँड रक्सी खाएको व्यक्ति, माछा मासु खाएको व्यक्तिलाई अहिले आएर शिव आउँछ। तपाईँ बुढेसकालको व्यक्तिलाई पनि नपत्याउने कुरा आइरहेछ यहाँ, हो होइन?
त्यही त, त्यही त।
अनुसन्धान गर्नु नि तपाईँ। अनि यो माता पिताको पछि लागेर जिन्दगी नबिताउनु दाजु। तपाईँ यो तिनवटा चिजलाई सही ठाउँमा ठ्याक्क राखिदिनु। अनि संसारी पूजा गर्थे गर्दैन थियो तपाईँहरू?
संसारी त हामी कस्तो बेलामा गर्थ्यौँ भने बच्चा बच्ची बिमार, ए संसारी त ठुलो, त्यस्तो त गर्दैन हामी कहिले।
गाउँै मिलेर गरेको छैन नि अहिलेसम्म,
त्यो व्यक्तिगत घरमा चाहिँ कहिलेकाहीँ यसो धामीहरू हेराउँदाखेरि बच्चा बच्ची बिमारी हुँदाखेरि राख्थ्यो संसारी भनेर, त्यति नै ठुलो त गर्थेन हामी, गर्दैन हामी।
राख्थ्यो, नत्र भने ठुलो ठुलो पूजा गर्दैन थियो। ठिक छ, र त्यो पनि सक्यो भने गर्नु, नत्र भने नागदेवी आइतबारलाई मिठो राम्रो गरी भाव बनाएर पूजा गरिदिनु, जीवनमा कहिले दुःख हुँदैन। तपाईँको यति भइसकेपछि तपाईँको जीवनमा सही भएन भने नि तपाईँ ढुक्क हुनु।
त्यति भयो सन्तुष्टि हुन्छ ल। आइतबारे नाग देवी ल।
नाग देवी त्यो जो मेन देवी, आज शनिबार होइन, आज शनिबार भनेपछि त्यो देवीलाई भेटी उठाउनु गएर तपाईँले आज मासु मांसु खानु भएको छैन, जाँडो खानु भएको छैन, शिव भगवान आएछ, टेन्सन छैन।
आछ।
अब चट्ट जानु, लिपलाप गर्नु, टक्क गएर देवीलाई ट्याक्क त्यहाँको देवीलाई ठ्याक्क पूजा गरिदिनु। पूजा गर्छु भनेर भेटी उठाइदिनु। देवीलाई सिन्दुर चामलबाट भेटी उठाउनु, आइतबारेलाई पनि सिन्दुर चामलबाट भेटी उठाउनु, नागलाई चाहिँ शुद्ध सेतो चामल र भेटी सुपारीबाट भेटी उठाइदिनु। तिनवटा चिजलाई ठ्याक्क भेटी उठाएर आनन्दले राखिदिनु आफ्नो तहमा पूजा गर्ने हिसाबले। अब वैशाखी पूर्णिमा देवी पूजा गर्ने भयो, नाग भगवान्लाई अब यो कुन महिनामा तपाईँहरूको मकै उठ्छ त्यो महिनाको राखिदिनु भाकल, आइतबारलाई तत्काल भनेर राखिदिनु, सिद्धिँदैन, केही गर्नु पर्दैन, बेकारमा दुःखै पाउनु।
उत्रिने देवी त होइन नि।
कहाँ उत्रिन्छ हौ देवी देवता? उत्रिनुलाई यति सजिलो छ। देवी आउने बिचरा उहाँ जस्तो मान्छेको शरीरमा कहाँ देवी चढेर उत्रिनु खोजेको छ त? पहिल्यैदेखि सबै बाल बच्चा भएको व्यक्ति सबै मासु मांसु जाँड रक्सी खाएको मान्छेमा चोखो शरीर रोचेर आउँछ, त्यत्तिको पनि नक्षत्र हेरेर आउँछ, हिजै लेखेर पठाउनु पर्छ आउनुलाई पनि। अनि आउने भए पहिल्यै आउँदैन त, बुढेसकालमा कहाँको
त्यही त म पनि छक्क पर्छु भने।
छक्का होइन क्या, बिग्रियो क्या, बिग्रिएर चाहिँ यस्तो भएको।
अब बुढेसकालमा
ल तपाईँको भएन भने म अहिले भेटी उठाइदिन्छु, एकछिन बस्नु, समय छ तपाईँहरूलाई पनि धेर छैन, बाटो जानुलाई फुत्त पुगिहाल्छ, त्यही हो, टाढाको होइन। भेटी उठाइदिउँ ल तिनटै चिजलाई, बस्नु। अनिखेर तपाईँहरूले पछि पूजा गर्नु भएन भने न्याक्ने त फेरि तपाईँलाई नै हो। यो एकचोटि न्याकिसकेपछि त छोड्दै छोड्दैन फेरि, पछि तपाईँले पूजा गर्नु भएन भने नि त्यो देवी आइतबारे नागहरूलाई ठोक्छ फेरि, यसरी आउँछ शिव हो भन्दा। अब भोलि आइतबार पर्सि सोमबारमा छ, कपाल र दारी सिकाइदिनु दुनियाँ दिवाना बेकार कहाँको।